डेन्जर उफ्रेछ माथि त।
पऱ्यो रे यस यस कता पो बाटो।
परेन भने नपरेन भने।
सानो 1 किलोको रहेछ। फुत्कायो क्या सुशीलले फेरि?
फुत्क्यो नि।
फुत्क्यो?
फुस्क्यो नि।
ल भरेको लागि त शीतन प्लस खाना सब हुने भयो त है।
यस्तो रहेछ क्या आगो तरिका। नाइस कुक है समीर गुरुङ, दामी।
गुड मर्निङ सबैजनालाई। अब डे 2 भ्लग आजबाट सुरु हुन्छ। हिजो के अरे पारेर राखेको माछा पनि केले उडाइदिएछ भने तरकारी बनाउँ भनेर उठेको त। त्यस माछा चाहिँ परेन। अब नयाँ लोकेसनतिर जाने यता। ल हाम्रो सन्जय, अब तैँले पार्नु पऱ्यो नि ल।
म त पारिदिन्छु।
पार्ने होइन क्या?
म त पारिदिन्छु नि त, हुन्न?
कता जाने सुशील चाहिँ? सुशील त जाने त जुने के अघि दिन बिहानबाट हानेको परेन है। मैले पनि बिहानबाट हानेको नि हान्न त।
Candy crush.
Candy crush.
दाइको के छ अरे मोबाइलको क्यामेरा?
ल यता हाम्रो काले नि भेट्यो। कालेले यहाँ 2-3 किलोको सहर ढालिसकेको छ। यता हाम्रो यहाँ दुईजना हिरोहरूले आलु खाँदै बसेछ। जुनै पार्न पऱ्यो मजाले। यो माछा बगाएर खेल्ने हो? हाँ? जुनै माछा बगाएर। ल अब तरकारी बनाऊँ भनेर उठेको के अरे। तरकारी त केले के अरे त्यो पानी मुसाले लैदियो भन्छ के अरे। खै कस्तो मुसा मलाई देखेन। बेकार राखेको छ, बरु मारेर राख्नु पनि रहेछ चाहिँ। आधा किलो थियो त्यो, चारजना त पुग्थ्यो नि यार, एक छाक त हुन्थ्यो यार। होइन तर सनस्क्रिन त लाउनु पर्छ क्या।
कालो भइन्छ क्या।
कालो भइन्छ। सन्जय त्यहाँ गोरो मान्छे अनि फेरि कालो पनि आउँछ। हजुर नि?
यो त?
कुन चाहिँ रापला मान्ने?
होइन, रापला होइन, म माछा पकाउँछु त्यो त।
ठुल्ठुलो रहेछ।
माछामा खान्छ कि रापला भन्दा नि।
यो दाइ?
भर्खर अब अर्को लोकेसन जानु लाग्यो यहाँ भर्खर 16-17 किलोको माछा देख्यो भन्छ के अरे जुनेले। त्यो अब हामी आँट आयो जुनेलाई फेरि त जस्तो होइन। जुने ओला जस्तो भएर बसेको थियो रातभरि रापला हान्न नपऱ्यो भनेर गुल्मी कहिले आउँदैन भनेर बसिरहेको थियो। ल जुने पार्नु पऱ्यो त 16-17 किलोको सहर। यता जुनेले चाहिँ यहाँ 15-16 किलोको माछा देख्यो अरे, त्यो भएर नि यहाँ माछा बगाएर खेलिरह जुनेले चाहिँ र खटिरह। अनि सुशील चाहिँ उता सानो सानो असाला मारिदिएको त्यही वेटिङको लागि। अनि म चाहिँ टक्क लाएर अब केटाहरूले पारे नि भिडियो खिचौँला भनेर कुद्दै बसिरहेको।
अब यस्तो खाना बनाउनु लागेको हामीले।
हामीले?
भोक त लाग्यो, खान त पर्यो, होइन?
हिजोको एउटा माछा त है रिलिज के अरे त्यो ओड्छ कि के भन्नेले लैदियो अरे।
अँ क्या त्यो मुसाले। म त हेर्दा तेरो त्यो दुइटा भएको बाबु।
कालेले यो एउटा पारिदियो एक पाउको, अब त्यसकै खाने नि। चलो त्यो त हुन्छ, धेरै खाएँ।
भात?
आज त मासु तरकारी धेरै खाने, धेरै खानु होला एउटा माछा त। यो माछा पनि है कालेले पार्दै कि। अब यो एउटालाई अब मिलेर खाने अब चाल।
अनि त्यो सानो सानो पनि मारेको जस्तो लाग्थ्यो कि। ए त्यो अर्कोको लागि हो? ए।
कस्तो छ सुशील?
दामी।
अर्ग्यानिक। ल हाम्रो सर्प मेरमा जुने गुरुङ।
जस्तो माछा फ्राई गरेर खानु पायो मजा आउँछ। भनेर यो बेसी पर्छ त।
मिठो है। ल खोर्सानी खोर्सानी टोक्दै खानु पर्ला जस्तो है।
ल। तिनचोटि मात्रै पर्छ, ल्याम्फे पर्छ त।
ल भक्ति, मलाई त माछा नहाले हुन्छ कि।
तर यो ठाउँमा बम हान्नु नदिन पनि हो क्या।
यहाँ हान्दैन नि। यहाँ यो बम हान्न दिने पनि यहाँ के भयो भने यहाँ पहिला बम हानेर त्यो घरको छानाको भुइँ राख्थ्यो नि पहिला जमाना, त्यो भुइँ खसेर त्यो रातो
अस्ति 4-5 दिन अगाडि हान्थ्यो अरे।
म त झन् सुतेको सुतै भएर रहेछ यार। केटाहरू चाहिँ के अरे जुने चाहिँ के अरे भरेको लागि सितन हुन्छ भनेर मार्न गएको थियो। अनि म र सञ्जय चाहिँ सुतेको थियो नि, सुशील त रापा लाँदै थियो भात खाएर। अब फेरि सास सास बन्नु लागेको रहेछ, अब दर पनि जानु पर्ला। कति निन्द्रा नपुगेको यार, राति लाउँदा सुत्नै पाएन के भएर। ल अब जानु पर्ला, उठ्न पर्ला। अब सुशील त्यहाँ रापला हान्दै रहेछ। पार्न त पारेन, पारेन त चिच्याउँथ्यो होला अघि नै। अब काले त्यहाँ सुतिरहेको थियो अघि नै। दर जानुलाई साँझ परिसक्यो। अब जुनीहरूले कति तरकारी मारेको रहेछ, अब हेर्नुपर्छ। उता माथितिर गएको थियो अरे। यो सुतिरहेको अझै। उठ,
कहाँ पानी परेको?
तेरो टाउको पानी भएछ। जाउँ दर खानु जाउँ है।
कहाँ?
उता माथि
थाहा थिएन भने।
तेरो टाउकोमा मैले लिएर हिँड्न,
अरे भक्ति, म रड पनि लिएर हिँड्छु।
त्यो लिएर हिँड्नु, त्यो रापर भन्छ जुनीहरूले
ए हरि मिठो सुत्दिएको है म त।
त्यतै बस्ने त।
चिसो अनि पौडी खेलेर हो नि त, पौडी खेल्ने अनि
ल जाउँ, आउँदै अरे माथि उता जुनियरबाट न,
सुतेको कस्तो मिठो निन्द्रा लाग्यो। ए उता जुनीहरू गयो।
उता माथि गयो अरे क्या। सुशीलले चाहिँ आज जसरी नै के अरे सहर पार्छु भनेर चाहिँ बिचरा 4 वर्ष भयो लगातार आएको, एकचोटि एउटा पनि नपारेर रहेछ। त्यही भएर नन खटे खटे सुशील चाहिँ रातभरि दिनभरि। के अरे योपालि चाहिँ बजेट पैसा पनि त्यसरी होइन, बजेट अनुसारले आएको, अनि हल्का कमी थियो, त्यही भएर अनि चामल सामान मात्रै किनेर टक्क लगाएर अब खाना व्यवस्था सबै हामीले यतै माछाको भरमा आएको, जुनेको भरमा।
यहाँबाट झर्नु लाग्यो।
ल अब के कति पारेर रहेछ, अब तरकारी त बनाउनु पऱ्यो। पार्छ होला नि, पार्न त स्योर पार्छ, त्यति थाहा।
पारै अरे भन्दै थियो अरे।
बिहान त एउटा माछाको तरकारी मात्रै खाएँ, अब पारेर आज दिनभरि गयो क्या अरे, पारेर ल्याउने।
तर मिठो भयो त्यो, हल्का नुन चर्को भएको।
ल काले, मैले हान्न सिकाएको रापालाई अब हान्न पऱ्यो, तैँले अब मिठो पार्नु पऱ्यो। केटाहरूले रापालाई पनि पार्न सक्दैन, तैँले पार्नु पऱ्यो। ल
अघि मैले पारिदिन्छु।
ए ल ल सन्जय, ए दामी हान्थ्यो कि यसले त। ए ल सन्जय कालेको ल सेकेन्ड कास्ट। ल मिठो है। उही हाने यसले चाहिँ अहिले चाहिँ काले पाऱ्यो यार। जुन पनि त्यहाँ रहेछ, कति पारे हेर्न जान पर्ला, म हेरेर आउँछु काले। हान्दै गर। राइट बाटो त कति जति पऱ्यो
यहाँ धेरै पऱ्यो
अहिले?
धेरै पऱ्यो।
जुन पारेको?
यता
ल भरेको लागि त सितन प्लस खाना सब हुने भयो त है।
एकदम।
यहीँ पारेको
यो ठुलो सबभन्दा बिग यहीँ पारेको आउने बित्तिकै
यो ठुलो कतै?
यो कत्ले।
ल जुने ल बिहान ए आधी पाउको माछाले एक पाउको माछाले तरकारी खायो, आज त टन्नै हुने भयो त सितन हुने त। अब सहर पनि पार्नु पऱ्यो जुने। जुने ल माछामा ध्यान छ जुनेको, ठुलै पारे जस्तो छ जुनेलाई, ठिक्कको ठिक्क साइजको। ए करङ्गै रहेछ, रड त दर कुखुरा थियो त। जुनेले गुल्मीको माछा नछोड्ने भयो है सानो सानो त यार। ठुलै हो नि यतिको त।
दुई पिस भइहाल्छ नि त।
हेट करङ्गे। उता कालेर रापालाई हान्न सिकाएको थियो, नहानी हानेको जुने भनेर थियो कालेले के के भन्छ पोखरामा त दह्रो सानो सानो माछा मात्रै यहाँ त पारेन जुने दाइले रे। कालेले क्या
देखाएर त आएकै अघि।
बल्ल फर्ममा आएको त जुने। जुने फेरि क्याच।
आज त के शीतल त डह्रो होला आज लाग्ने।
कत्रो कतिले करङ्गे?
करङ्गे।
करङ्गे मात्रै परेको त ठुल्ठुलो।
यो मिठाउने।
राइट पारे पारे 1 किलो त भइसक्यो। नन करङ्गे मात्रै झिकेछ जुनेले ठुल्ठुलो। ल अब चाहिँ हाम्रो अब माछा केलाउने टाइम। लगभग 1 किलो बढी मारिसकेको छ जुनेले। 1 किलो बढी त होला नि है? बढी नै हो नि, 1 किलो त बढी। 8 ठुल्ठुलै रहेछ त है। कति त है? कति होइन है कतिहरू ठुल्ठुलो चाहिँ के फ्राई झोल तरकारी पनि फ्राई सानो सानो फ्राई गरौँ है। ल आज हाम्रो डे 2 अनि नाइट हुन लाग्यो। जुने ल पार्नु पऱ्यो जुने।
ओके
ल जुने अब पारी जानु लाग्यो। अब हाम्रो तरकारी बनाउने टाइम। डे 2मा आज के अरे सहर पर्छ कि पर्दैन हाम्रो मेन उसै भनेको सहर गोल्डन माछा पार्नलाई हो।
त्यो देखाइदिएन मात्र
यो चाहिँ जुनेले एकैछिनमा पारेको माछा फेरि दिनभरि भएन, कति 2-3 घन्टामा लाग्यो होला है। 1 किलो बढी पारिसक्यो। यो चाहिँ अब तरकारी प्लस माछा फ्राई हुन्छ।
त होइन,
सुशील उता रापाल हान्न गयो। हामी दुईजनाकै काम भनेको त्यो खाना बनाउने हो, हेल्पर अनि म कुक रे के।
हो नि खाना बनाउने
ल अब डे 2मा माछा पर्छ कि पर्दैन अब हेरिदिनु होला। अब परे त अब ठिक हुन्छ, अब ठुलो पऱ्यो भने त भोलि पोखरा हुन्छ क्या अरे, अब परेन भने भोलि नै बसिन्छ। अब आज यहाँ यो लास्ट, आज यहाँ लास्ट हानिन्छ अनि भोलि मुनितिर सरिन्छ एक दिन। टक्क लगाएर भाँडा पनि तरिसक्यो। अब यो पकाएको त के हाल्ने, नन भिडियो त नन के हालिराख्दैन। ल के भन्न काले भन्छ के भन्न,
हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन।
यसो टाढा ठाउँमा आह जस हुन्छ नि रमाइलो त रमाइलो, परे नपरे रमाइलो भयो नि काले।
पऱ्यो नपऱ्यो त रमाइलो रमाइलो भयो। त्यही हामी के लक्ष्यमा आएको त्यो हो नि त।
ल
दुई थरीको माछा,
झोल एउटा ग्रेभी भातसँग, यो चाहिँ शीतल खाना त पऱ्यो जाडोमा। अब के अरे हल्का सुप केटाहरू त रातभरि खटिन्छ। अब सहर नपरे घर जाने होइन कि यस्तो टाढाबाट आए
मान्छे पारेर जाने हो,
पारेर जाने। जस म त नपारे पनि रमाइलो भइरहेको क्या।
फोटो खिचाएर जाने होइन। अर्को चाहिँ यो है सुप
झोल फेरि माछाको झोल। आजको डे 2 ब्लगमा गोल्डन माछी चाहिँ परेन। आज जो सानसानो माछी चाहिँ जुनले दह्रो पार्यो, त्यहीको तरकारी लेख्न भात दह्रो खायो है।
मासला कुकुरको मुत खाएर सबै सुतेर
अर्को गोरे त उता बाहिर सुतिरहेछ, ऐजानको माने होइन। कान्छा कान्छा ए कान्छा ए के हो कम्मर त धान बटेर बसिरहेछ त। गुड मर्निङ, आज डे 3। आज टक्क भर्खर उठेको। केटाहरू यहाँ रापाला सापाला अड्केको थियो के अरे, निकालेर बसेर चाहिँ माछै परेन। जस जुनेले चाहिँ बिहान बिहान उठेर झन् त पल्टेन तरकारी चाहिँ पारेर ल्याएको रहेछ है बिहानको छाक। यस्तो त्यहाँ रहेछ त प्लास्टिकमा। बिहान बिहान मारेर ल्याए 1 किलो जति असला। राम्रो राम्रो रहेछ त असला त। असला करङ्गे कत्लेहरू ल एक छाक हुने भयो बिहानको। एकैछिनमा ल्याएछ जुनेले। सहर चाहिँ परेन। अब नयाँ लोकेसन अब खामपात
पार्ने क्रम जारी छ, सहर पारिन्छ।
डे 3 अब अर्को लोकेसन जाने टक्क लाएर आज चाहिँ यता मुनि मुनितिर सर्ने। आज के कसो हुन्छ अब, आज हुन्छ कि भोलि हुन्छ, लास्ट दिन, भोलि लास्ट दिन हुन्छ होला। खाली हात।
के यार गुल्मीमा आएर सहर नि परेन त यार, यो सानो सानो माछा खाँदै बस्ने हो क्या।
ए यो त नगरे मैले बक्सर लाएको
के होइन देखाउँदैन कतिले त, बरु मलाई त असलै खानु मन लाग्थ्यो क्या। ल असला त्यति त मात्रै पऱ्यो नि थियो नि है, मजा आउँथ्यो नि। म त बिहान बनाउँछु असला चाहिँ।
अहिले चाहिँ छानी छानी खाना, छानी छानी बिगारेर खाने असला चाहिँ।
एकैछिन पारेर आएछ त्यो त्यहीँबाट पारेको थियो ढुङ्गाबाट।
झन् झिङ्गुर लाग्यो अहिले त। पोहोरकै ठिक थियो क्या माछा सलल होइन, पारी भित्तातिर जान्थ्यो अनि खाल्टो थियो नि त, माछाले मुनिबाट यस्तरी माथि हेरेर बस्ने जस्तो ठाउँ थियो नि त, छैन अहिले त त्यस्तो।
म त यस्तो दामी यस्तो
अनि गहिरो मोटै छ माछा त उफ्रिरहेको किन होइन।
त्यो त डेन्जरै झ्याप भतिजा। पछि त म पनि डेन्जर झ्याप बजामा आएछ समातेर हिँड्नु परिरहेको थियो नि लास्टमा त म पनि। अनि चामल रसी त्यस्तै हुन्छ कि।
माछा है।
ए असला ठुल्ठुलो मात्रै खाम है, सानो सानो फ्राई गरौँ।
यो चाहिँ ट्याक्क अब मोलमाल होइन।
ठुल्ठुलो नुन बेसार मात्रै हाल्नु पर्छ है,
अँ त्यति भइसक्यो।
मसला त पर्दैन क्या माछालाई त, ताजा माछालाई त।
सुक है यो
लोकल माछा, लोकल चामल, लोकल स्टाइल,
चामल पनि यहाँ लोकल है, गुल्मीको
जेठा बुढा।
दामी भात मिठो भइरहेको छ।
खै आयो भने न त जुना
म त हेर्छु गरेर नि।
आता फेरि खुट्टामा पार्दै। जुनेको भर
ओए यस्तो रहेछ कि आगो बाल्ने तरिका।
जुनेले त मिठै ल जुने सेफ चलाइने ढुटु हुन्छ फेरि। एक लट चाहिँ पाइसक्यो। आइट भातसँग मजाले खानुपर्छ जुने, भोक लाग्छ। गुल्मीमा सहर नचकाउने भयो, यो सानो सानो माछा चकाउने भयो गुल्मीमा आएर फेरि।
ठुलो चाखम भने क्या पर्दै पर्दैन त है।
रातभरि खटेछ केटा रे।
आँखा डेन्जर रातो भइसक्यो।
ल यस्तो नेचुरल पारामा टक्क लगाएर वाइल्ड लाइफ।
खोइ भने माछा पनि मार्न पर्ने, भात पनि पकाउनु पर्ने, उल्टै खुलाइदिनु पनि पर्ने अरे। अब भाँडा पनि धोएर ल्याउनु पर्ने फेरि, अझ भाँडा धुनु गएको।
भन्दा भाँडा जान्छु मैले।
भाँडो दिने त यहाँ
अँ
अनि अहिले धुइस त तैँले नि
पानी हिँडेको थियो नि
बहुको म पानी लिनु गएको थिएँ।
अन्त कालेलाई त धेरै दिनु हुँदैन, यसलाई फाल्दो रहेछ यार।
ओहो असला त मलाई
मलाई पनि।
ऊ भएको थियो नि त्यहाँ असला ताकिरहेको थियो।
छ नि, दुईवटा छ नि असला त। ऊ देख्यो त्यो देखेको टाउको छ नि।
4 पिस छ, 4 पिस।
ठुलै पर्थ्यो असला।
यता मलाई त झोल त
तँलाई त ले भने पनि दिन्न नि अहिले त, एकछिन ल। अहिले आयो भने म हालिदिन्छु कि। त्यो अहिले
म चाहिँ सुरु गरेँ केटाहरू है, यता शीतलतिर बसेर।
ल काले, कालेको कुन यार सक्छ यति त। असला त्यो दुइटालाई हाल्दै। अच्छा तँलाई त मैले माछै हाल्नु बिर्सेछु यार।
म झोलोसँग खान्छु भने।
नाइस कुक है समीर गुरुङ, दामी सब मिठो यार।
हिजो त गोज माऱ्यो भने भन्छ त हो। जाल हान्ने गर्थ्यो दुईजना, पाऱ्यो भन्छ म। पिकनिक दह्रो भएर आयो नि होइन त्यो मटेरियल त।
ल अहिले चाहिँ नयाँ लोकेसन जानु लाग्यो हामी, खानासाना खाएर अनि यसो रेस्ट गरेर। म चाहिँ यहाँ केटाहरू आउँदैछ, बाटोमा आउँदैछ। त्यहाँ एउटा काफलको बोट देखेँ अनि यसो काफल टिपौँ भनेर खानु परेन काफल। ए त नि भयो होला नि तँलाई त।
होइन, काकल हो।
यो पुरै हो कि पुरै नै काफल बोट? यता म त्यति खोजेँ। दामी छ।
हेरे म पेट तलै जान्छ।
यहाँ पनि रहेछ, यो नरहेछ यार।
थाम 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 थाम।
ए टन्नै रहेछ है। यसको म उस बनाउनु पर्छ या केक बनाउनु पर्छ क्या? के भयो, किन खाइस् क्या? काफल यति टिपे हुन त कोही मान्छे नभएर चोरेको हुन त। पऱ्यो रे यस यस। कता हो बाटो, कतापट्टि हो? ए म त आयो नि देखेन। यस कहाँ हो, कता हो? नपारे रे, म त गएँ कता कता बाटो चिचाइरह।
जुन मेरो पनि फुस्क्यो नि माथि।
लाइट वाला
हो कि?
जाँदैछौँ ल।
फुस्क्यो रे, मेरो फुस्क्यो माथि। माछा त डेन्जर उफ्रेछ माथि।
यहाँ एउटा त 15-16 किलोको छ त्यसलाई भनेर हानिरहेको
है।
परेको? ए परेको रहेछ माछा, सानो पो रहेछ। ठिकै हो। फेरि
यस्ता चाहिँ अब परेन भने नपरेन भने
1 किलोको रहेछ,
परेन भने नपरेन भने यत्रो चाहिँ
ठुलो पऱ्यो भने आएको है। ठिकै छ कि
भयो नि त अनि।
ल है।
भोलि नि एक दिन बस्नु।
ल जस 1 किलोको चाहिँ बुनी गरेको जुनेले, जुनेले त एक पाउको नि पारेको थियो अघि।
यसरी उचालो भएको मान्छे हान्ने हानिदिरहेको मिसिने के कहीँ गएको के ढल्का हान्नु नपाएको मैले त।
ठुलो पऱ्यो होला भनेर आएको के अरे। ठिकै रहेछ त, ठिकै छ।
मैले मिसिन
जुने जुने एकचोटि माछा देखाउन यसरी।
होइन यस्तो सानो झिल्लाउने बेला 15-20 किलो पऱ्यो नि।
म पनि धेरै ठुलो त होइन, यत्रो यत्रै भएको जस्तो माथि कि ठाउँमै देखेको थिएँ कि माछा गएको त्यो ढल्का नपाएको नि त।
सुशीलको नि परेर पनि फुत्क्यो, यत्रै परेको थियो। यो जुने चाहिँ पाऱ्यो। ल यहाँ 15-16 किलोको माछा छ अरे। अब जुनेले के गर्छ अब? आज केटा जसरी पनि पार्नुपर्छ ठुल्ठुलो 15-16-20 किलोको।
दुई मिस, दुई मिस।
खोइ माछा।
उता राखेको कि जुनको राख्नु 1 किलोको मात्रै। ल सुशील, ल जुने, ल दुईजना हो आस भनेको दुईजना मेन फिसरमा हामी पनि हानिन्छ। पऱ्यो भने त ती केटाहरूलाई बोलाउने त नि त्यो खेलाउन। आज जसरी पनि पार्नुपर्छ 15-20 किलोको। ल अब 13मा चाहिँ केही उस देखाइरह नि, सिग्नल दिइरह। अब चाहिँ के नै होला, के होला जस्तो अन्त 20-25वटा सहर त है दिँदै हिँडिरह क्या।
भक्ति त्यहाँ आगो बालेको छु।
ढ्याङ्की ड्याङ हाल्यो।
हालिदिउँ।
काले भाइ मसाला कुट्दैछ हाम्रो कुक समीर गुरुङ।
अनि भात पाकिहाल्यो।
जुने कस्तो लागिरहेछ एउटा माछा पारेर?
चम्चा खै उ त्यहाँ जाँदा चम्चा,
नमजा ठुलो परेन यार।
हाम्रो गुल्मीको भाइ यहाँ।
यो मैले 15-16 किलो भने म त त्यसले हान्दैछ कि हामीलाई यार।
त्यहाँ चम्चा खै उता
यहाँ छ कि
15-16 किलोको पऱ्यो त है यहाँ।
यो हालिदिउँ।
के भएर देखाउनु
चम्चा उ त्यहाँ थियो कि, उ त्यहाँ थियो कि।
चलाउनु होइन, म त
कहाँ यो भेलमा उसो
एकछिन एकछिन म जान्छु।
भन त तँलाई।
परेको परेको भुत्केको फुत्कायो क्या सुतिले फेरि? फुत्क्यो?
फुस्क्यो नि।
कति किलोको थियो होला है? ए, छ्या।
आज नहानेको नि, हान्नु पो हानेको माछाले यार।
ठुलै फुर्कायो होला। यस्तो खुसी भएर आएको त यार। ओइ।
फेरि।
यहाँ गुल्मीको भाइ लोकल यहाँको, जस धेरै हेल्प गरे हामीलाई। यहाँ पनि यहाँ बिहारको लोकल।
हे हे, बिहारको लोकल।